मेरी निरमायाँ, प्यारी निरमायाँ, मेरी निरमायाँ, प्यारी निरमायाँ। न त मैले उनको याद बिर्सिएरै गएँ, न त उनको जिन्दगीको आफ्नो मान्छे भएँ, न त मैले उनको याद बिर्सिएरै गएँ, न त उनको जिन्दगीको आफ्नो मान्छे भएँ। हिँड्दा हिँड्दै जिन्दगीमा यस्तो एउटा बाटो आयो, हिँड्दा हिँड्दै जिन्दगीमा यस्तो एउटा बाटो आयो, त्यही बाटोमा छुटिएर गएकी छिन् मेरी निरमायाँ, त्यही बाटोमा छुटिएर गएकी छिन् मेरी निरमायाँ। किन हामी टाढा भयौँ, दुई किनारा सारी भयौँ, किन हामी टाढा भयौँ, दुई किनारा सारी भयौँ। मेरी निरमायाँ, प्यारी निरमायाँ।
के भयो, दुवैजना निराश देखिनुहुन्छ त?
के हुन्थ्यो र नानी, ब्याङ्ककै कुरा त हो नि। अब हाम्रो घरको कुरा तिमीलाई सबै कुरा थाहा छ, अब त्यहाँभन्दा के भन्नु पर्यो र?
ल बहिनी, राम्रोसँग जाऊ, राम्रोसँग छोरीलाई खोज। केही परे म छँदैछु, घर देखेकी छौ, अझै पनि सक्दो सहयोग म गर्नेछु।
हुन्छ दाइ, तपाईँ पनि राम्रोसँग जानुस्, भाउजूको धेरै पिर नगर्नुहोस्।
नानी, अब तिमी भोलिबाट स्कुल जाने हुन्छ? अनि स्कुल गएपछि ज्ञानी हुने, साथीहरूसँग झगडा नगरिकन पढ्ने, मिलेर धेरै पढ्ने है। अनि तिमी स्कुल जाने गरेकी थियौ कि थिएनौ?
आमा, म विद्यालय पनि जान्छु, मलाई पढ्न पनि आउँछ, तर पढ्नभन्दा बढी ड्रइङ बनाउन मन लाग्छ।
ड्रइङ? के हो त ड्रइङ भनेको? म त बुझ्दिनँ बाबा यस्तो कुरा, राम्रोसँग भन न।
ड्रइङ भनेको चित्रकला।
ए, चित्र बनाउने हातले? ए ल ल नानी, त चित्र बनाऊ त, कस्तो बनाउँदो रहेछ म हेर्छु। आहा, कस्तो राम्रो चित्र बनाएकी। अनि नानी, यो चित्रले भन्न खोजेको चाहिँ के हो नि?
यो मेरो चित्र हो क्या आमा, मेरो मम्मीले मलाई यस्तरी नै छोडेर जानुभएको थियो।
घरको छोरीलाई माया गर्नु छैन, बाटोमा भेटाएको छोरीलाई पुलपुलाएका छन्।
निकिता, निकिता, ढोका खोल्न भनेको। निकिता, ढोका खोल्न भनेको। निकिता, के गरेको तिमीले?
होइन, के भइरहेको छ? निकिता, त पागल त भइसकेनस्?
हो, म पागल भएको छु। कहाँ कहाँबाट भेटेर लिएर आएको बटुवालाई चाहिँ यति माया छ, आफ्नो छोरीलाई चाहिँ छैन। त्यही बटुवासित बस्छ, बस्दिनँ म यहाँ।
छोरी, तिमी त पढे लेखेको मान्छे हो नि, तिमीले पनि यस्तो कुरा गरेर सुहाउँछ?
खै के सुहाउने के नसुहाउने, पढे लेखेको हो भन्दामा हुन्छ र? जबदेखि ऊ यो घरमा आएको छ मलाई कसैले माया गर्दैन। आजदेखि यो घरमा म छैन, उसैलाई पाला उसैलाई चाट।
निकिता, ओ निकिता, अनि किन भनेको त्यो भनेको छैन नानी? पागल भइसक्यो क्या भनेको? ए, के गरेको हो क्या तिमीले? ए, पागल भइसकेको हो क्या तिमी त? छोरी, तिमी त बुझ्ने छौ नि, किन यस्तो गरेको यहाँ? त्यो नानीको बिचरा को छ? तिमी यति ठुली भइसकेपछि पनि अनि यस्तो यस्तो गरेर हिँड्ने हो? तिमी एकचोटि त्यो नानीको ठाउँमा बसेर सोच त।
म घर फर्किने एउटा मात्र विकल्प छ, कि त्यसलाई घरबाट निकाल्नु कि म आउँदिनँ।
नानी, यो संसारमा हाम्रो तिमी बाहेक अरू को नै छ र? हामीलाई पिर थोरै भयो भनेर अझै पिर दिन खोजेको हौ तिमीले? हरेक कुराको विकल्प छन्। हिँड त छोरी, फुरुक्क घर हिँड त। के गरेको तिमीले? हँ, अलिकति सोच्नु पर्दैन? दिमाग छैन?
त्यसलाई मैले जानेछु।
छोरी, छिटो घर।
ए, आउनुभयो?
बुढी, तल रिठेको छोरा गएको एक वर्ष नहुँदै बाकसमा लास आएछ।
बिचरा सबै घर जग्गा ब्याङ्कमा राखेर गएका हुन्। अब कसरी मन थामेर हिँड्ने होला? रिठेको बिचल्ली हुने भयो बिचरा।
त्यही त, 10 क्लास पढ्दा पढ्दै कलिलै उमेरमा गएको हो। यस्तो अवस्थामा रिठेले मन कसरी थामेको होला? यस्तो त कसैको घर पनि नपरोस् हे भगवान। यो बुढेसकालमा त्यो रिठेले मन कसरी थाम्यो होला? जन्मने बित्तिकै सबै विदेश जाने मात्रै भन्छन्, विदेश जाने भन्ने कुरा कसैलाई फाप र नफाप हुन्छ भन्छन्। के भएको यो देशमा? जन्मन नपाउँदै विदेशकै जाने लहर छ, सबैले विदेशकै सपना देख्छन्।
त्यही त बुढा, माथि काजीको पनि त छोरा अमेरिका गएको 8 वर्ष भइसक्यो, थाहा पत्तै छैन भन्छन्।
कता कता बुहारीको पनि नराम्रो कुरा सुनेको थिएँ। अनि एउटा नानी सानो लिएर आएको थियो अरे, सागरको छोरी हो भन्दै थियो अरे। अनि गाउँले सबै मिलेर गाउँबाटै निकाला गरेछन्। त्यति बेला हामी पनि गाउँमा नभएको बेला पर्यो।
त्यही त बुढा, काजीको छोरा सागर अमेरिका जाँदा लगेको पैसा माग्ने होइन, पैसा फेरि हाम्रो पनि होइन, खोजेर दिएको।
आज जान्छु, उनीहरूको पनि बिजोगै छ भन्छन्, तैपनि पैसा जस्तो कुरो छोड्न सकिएन, खोजेर दिएको हो। आज जान्छु।
त पढ्नुभएछ, जामिनु खाना खाना। मलाई त कस्तो गाह्रो भयो आज त, के कपडा दोहोरो हो कि के हो के, साह्रै चिसो भयो कि। जाम त नि तातो तातो भात खान त। टाउको दुखेर छाती घाँटी दुखेर साह्रै बस्छ। जाम बुढा जाम जाम जाम। के किताब हो र यस्तो भलिइ परेको थाहा पाउँथेँ। खाना खान जाम न, बेला हुन्छ क्या, तातो तातो खायो भने सजिलो ठिक हुन्थ्यो।
भाइ सर, आज मेरो जन्मदिन परेको छ, मलाई टिका लगाएर आशीर्वाद दिनुहोस्।
ए तिमी साह्रै असल मान्छे र तिमी अझै असल मान्छे बन्नु र तिम्रो आयु अझै लामो होस् र सधैँ खुसी भएको देख्न पाउनु, यही छ मेरो आशीर्वाद।
मेन सर, हजुरले मलाई टिका लगाइदिनुहोस्।
बासु, तिमीलाई जन्मदिनको धेरै धेरै शुभ आशीर्वाद छ। के गर्नु, पहिला पनि मेरो छोरा सागर विदेश जानुभन्दा एक हप्ता अगाडि मात्र तिम्रो जन्मदिन परेको थियो। त्यही जन्मदिनको अवसरमा मेरो छोरा र म दोहोरी गाउन एकदम अवसर मिलाइदिएका थियौँ। बासु, तिमीलाई मैले कहिले पनि काम गर्नेको दर्जामा राख्ने छैन। तिम्रो जन्मदिनले मैले बिर्सेको छोराको पनि सम्झना गराउँछ। धन्य बासु तिमीलाई।
ल हाम्रो यस हरिबाबुको ढेकी डाँडामा पाहुनाहरू आउँदै हुनुहुन्छ, हामी सब मिलेर स्वागत गरौँ। हाम्रो यस हरिबाबुको ढेकी डाँडामा आउने पाहुनाहरूलाई स्वागत, welcome छ। स्वागत welcome.
Welcome छ।
ल स्वागत welcome.
स्वागत welcome छ।
नमस्कार।
Happy birthday Basu.
Happy birthday है वासुदेव भाइ।
Happy birthday.
Happy birthday, happy birthday.
Happy birthday.
Happy birthday.
Happy birthday.
Happy birthday Basu.
Happy birthday Basu दाइ।
हेर यो बासु दाइ।
तिम्रो।
Happy Birthday uncle.
Thank you नानी।
फलोस् फुलोस् है। ल दाइ, ह्याप्पी बर्थडे है। ठुलो मान्छे बनाउनु।
दिदीले आशीर्वादलाई है।
नमस्ते है सबैलाई, नमस्ते।
नमस्कार है, नमस्कार। सागर छोराको विदेश जाने कुरो पनि भएछ। आज वासुदेव भाइको जन्मदिन पनि छ। आमा छोराको गीत त गाउनु पर्यो नि।
त्यही त, अब विदेश जाने बेलामा मनमा पिर भयो नि, गीत त सुन्नु पर्यो नि, स्वर पनि साह्रै मिठो छ।
छोडी जान छैन मन मलाई नि, छैन मन मलाई नि, जानै पर्यो मन नलाई नलाई नि। आमा हो भावीले नि भाग्य लेखेन, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, आमा मैले ठाउँ भेटिन, बाबा मैले ठाउँ भेटिन।
सारा खुसी खोजेर लाँदैछौ, खोजेर लाँदैछौ, एक्लो परी छोडेर जाँदैछौ। हे बाबु भावीले नि भाग्य लेखेन, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, बाबु मैले ठाउँै देखिन, छोरा मैले ठाउँै देखिन।
नबिर्सनु औषधि खानु, औषधि खानु, है छ छोरा भनेर सम्झनु। आमा हो भावीले नि भाग्य लेखेन, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, आमा मैले ठाउँ भेटिन, बाबा मैले ठाउँ देखिन।
कस्तो होला विदेशको भूमि, विदेशको भूमि, सपना पुरा गर्न गइन हुने। हे बाबु भावीले नि भाग्य लेखेन, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, बाबु मैले ठाउँै देखिन, छोरा मैले ठाउँै देखिन।
फिक्का हुन्छ पैसाले नाता, पैसाले नाता, रहर होइन विदेश हो बाध्यता आमा हो, भावीले नि भाग्य लेखेन। रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, आमा मैले ठाउँ भेटिन, बाबा मैले ठाउँ भेटिन।
राम्रोसँग ख्याल गरी जानु, ख्याल गरी जानु, छोरा हो नि हरेसै नखानु। हे बाबु भावीले नि भाग्य लेखेन। रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, बाबु मैले ठाउँै देखिन, छोरा मैले ठाउँै देखिन।
चोली सिउने छ आमा सपना, छ आमा सपना, एक दिन कसो नहोला विपना। आमा हो, भावीले नि भाग्य लेखेन। रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, आमा मैले ठाउँ भेटिन, बाबा मैले ठाउँ भेटिन।
सपनीमा बरको रुख ढलेछ, बरको रुख ढलेछ, कालो सर्प तैलैमा मरेछ। हे बाबु भावीले नि भाग्य लेखेन। रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, बाबु मैले ठाउँै देखिन, छोरा मैले ठाउँै देखिन।
धेरै पिर नलिनु आमा, नलिनु आमा, एक दिन पुरा होला नि सपना। आमा हो, भावीले नि भाग्य लेखेन। रुन जाउँ भने नि, मर्न जाउँ भने नि, रुन जाउँ भने नि, मर्न जाउँ भने नि, आमा मैले ठाउँ भेटिन, बाबा मैले ठाउँ भेटिन।
दाजु तिम्रो सम्झना आउने, सम्झना आउने, फोटो हेरी कति मन बुझाउने। हे दाजु भावीले नि भाग्य लेखेन। रुन जाउँ भने नि, मर्न